अब हामी बालमैत्री कार्यक्रम जुन विधिवत रूपमा घोषणा गरेको छ भिरकोट नगरपालिकाले, त्यसैलाई मध्यनजर गरेर आज हामी एउटा प्रभात रेली कार्यक्रममा जाँदैछौँ। अब तपाईँहरू अन्तिमसम्म रहनुहोला, हाम्रो र्याली कस्तो हुन्छ र यो कार्यक्रम सेयर गर्न चाहिँ नभुल्नुहोला है त। दुई लाइन। अब हाम्रो कार्यक्रम 5 मिनटमा सुरु हुँदैछ। यहाँबाट हामी प्रभात र्याली यो पेरिफेरी सबै घुम्नेछौँ र त्यस पछाडि यहाँ आएर फेरि केही महत्त्वपूर्ण जानकारीहरू सेयर गरेर आजको यो हाम्रो कार्यक्रम सक्नेछौँ है हामीले।
यताबाट जाँदा उकालो पर्ने भयो, यताबाट लगेर मालिकले लगेर त्यहाँबाट जाँदा सजिलो हुन्छ कि।
सरले भन्नुभएको छ, अब सरले सेट दिनुभएको छ।
यता फर्काउनु, यता फर्काउनु।
यो सात कक्षाकोले हाम्रो विद्यालय मात्रै भन्नु है।
ल केही भन्नु छ?
केही छैन सर, अब यो उकालो बाटो भन्नाले यो मोटर बाटो जानुपर्छ कि भन्ने विचार हो सर।
हो। हो, यो सानो क्लासबाट अगाडि बढाउँ त सर, सानो क्लासबाट अगाडि बढाउँ त, मिल्छ क्या कुरो? नारा लाउँछन् नि, नारा लाउन सिकाउने हो नि। यिनीहरू त हिँड्छन् नि बिच बिच, हामी बिचमा बसेपछि नारा लगाइहाल्छन् नि। एकछिन लाइन अलिक सिधा आउनु न हजुर, अगाडि आउनु, यता अगाडि आउनु हजुर, अगाडि आउनु के हो। यिनीहरूलाई बिच बिचमा राख्नु पऱ्यो। झन्डा एक हुन्छ, दुईजना मात्रै हुन्छ। झन्डा लिने र हो त दुईवटा झन्डा लिने। हजुर जाने होइन?
रश्मि म्याडम र भीमा म्याडम आउनुहुन्छ।
ए यता सुन त, तिमीहरू क्लास वाइज बस है। 9 क्लास लास्टमा बस है, 9 क्लास लास्टमा, 8 क्लास त्योभन्दा अगाडि।